छ?
काठमाडौँ टोली आएको त म कस्तो ढुक्क भएको के।
अनि तयारी कस्तो छ? तपाईँहरू हामीलाई कुरेर बस्नुभयो?
काठमाडौँ टोली भनेको त मेरो
रबिन दाई कसरी यहाँ पोखरा टोली भयो आज?
होइन, म पोखरा आएर मेरो काठमाडौँको टोलीलाई कुरेर बसेको।
उहाँ आज पोखरा, आज काठमाडौँ हो क्या।
आहा, ल जाउँ।
होइन, अब मैले चाहिँ खासमा ngoloलाई कुरेको हो के अरे। ngolo आएपछि मन एकदम ढुक्क भयो।
ल हेर विवेक।
के होला जस्तो छ है दाइ त्यसो भए।
पोखरा आइपुगेछौँ हामी यति बेला। पोखराबाट चाहिँ लमजुङको पसगाउँमा तमु गुरुङ सञ्चारकर्मी सङ्घको चाहिँ अधिवेशनमा जाँदैछौँ हामी। बल्ल बल्ल पोखरा आइपुग्यो। गाडी हामीलाई पर्खेर बसिरहेको गाडीहरू यहाँ छ। जाने हो नि त अब?
जाने हो दाइ, पुरै रेडी छु है।
ल जाउँ।
यहाँ अगाडिबाट एउटा फर्किदियो त।
यो लमजुङ के कुन गाउँ हो, कुन जिल्ला हो?
कास्की जिल्ला।
कास्की जिल्ला के कुन ठाउँ भन्दै हो?
यो थुम्सीकोट।
थुम्सीकोट भन्ने ठाउँमा आइपुगेको छौँ, आइपुग्यो हामी। यहाँबाट चाहिँ हामी लमजुङको पसगाउँ जाँदैछौँ। तिम्रो नाम के रे?
सुबिना।
सुबिना के रे? बराजुली। कति क्लासमा पढ्छ? तिम्रो स्कुलको नाम पनि भनिदेऊ।
जनमन्दिर।
जनमन्दिर।
बेसी।
ओहो, अर्को नानीको तिम्रो नाम के रे?
सुमिरा।
सुमिरा के हो?
ठकुरी।
ठकुरी। कति क्लासमा?
युकेजी।
ओ धेरै पढिसकेको छ ल। ओहो, ल स्कुल बिदा भइसक्यो? ल ल है त, ल ल बाई बाई। यो चाहिँ के देउता लिएर आएको? कहाँ लानु लागेको? मिठो रहेछ?
काँचो।
ए काँचो पो छ
धेरै धेरै टाढो, लामो यात्रा, तर रमाइलो भइरहेछ।
है।
नयाँ ठाउँको गन्तव्य, नयाँ गन्तव्य पहिचान हुँदैछ।
यस पोखराबाट 5-5.5 घन्टाको बसको यात्रा पछाडि यति बेला हामी लमजुङको पसगाउँ पस्ने ठाउँमा आइपुगेका छौँ। बडो अब चाहिँ रमाइलो होला जस्तो छ। गाडीले थेचार्ने र पछार्ने गरेर यस्तै यस्तै भयो। सोल्टी अनि कस्तो भयो त नि यात्रा?
यो सोल्टी एकदम रमाइलो भयो, यति माथि यति रमाइलो गाउँमा फर्स्ट टाइम।
त्यो अब रमाइलो त हुनै छ। अहिले चाहिँ अब पहले थेचारेर कस्तो भयो भन्ने कुरो मलाई पनि थाहा छ। ल है ल। ए लमजुङ पसगाउँमा भव्य स्वागत भइसकेको छ यहाँनिर हामीलाई।
हेलो नमस्ते, गुड मर्निङ। म यति बेला चाहिँ अहिले बिहानको कति बज्यो, 6:30 भएछ। लमजुङको पसगाउँ भन्ने ठाउँमा छु, एउटा ऐतिहासिक गुरुङ गाउँमा। हामी तमु गुरुङ सञ्चारकर्मी सङ्घको यहाँ महाधिवेशन हुन गइरहेछ आज। हामी हिजो साँझ आइपुग्यौँ, अनि त्यस पछाडि राति आइपुगेर राति नै बास बस्यौँ, खासै केही देखाएको थिएन। अहिले चाहिँ बिहानै उठेर हिँड्यौँ हामी। गाउँ तल छ, 200 घर गुरुङहरूको बस्ती। यहाँ एकदमै रमाइलो ठाउँ छ पसगाउँ। अनि त्यस पछाडि अहिले चाहिँ पसगाउँको टुप्पोमा छु म। पारिपट्टि चाहिँ के अरे त्यो दोर्दी होइन, सिम्दी भन्ने गाउँ यहाँबाट देख्दो रहेछ अलिअलि। पारिपट्टि कता छ, एकदम जस रमाइलो ठाउँ छ। धेरै पछाडि भ्लग बनाउँदैछु मैले, धेरै पछाडि, धेरै भयो भिडियो नबनाएको। कस्तो लाग्छ भनिदिनु होला। यो चाहिँ तातो पानी खाने कुरो हो र अहिले त यहाँ बस्दा बस्दै झिलाङ्गे पनि बनाएर ल्याइदिनु भयो होइन विवेक? के झिलाङ्गे खाइन्छ त अब?
नखाउँ कि भनेको त।
यहाँनिर एउटा घुमाउने घर हेऱ्यौँ हामीले, अब तल गएर फेरि तल पनि छ अरे। यहाँ यो गाउँमा कतिवटा छ? तिनवटा चाहिँ घुमाउने घर, गुरुङहरूको पौराणिक घर यो गाउँमा अझै छ, जोगाएर राखेको छ। हामी पसगाउँमा यो तिनवटा घुमाउने घर पनि हेर्छौँ। यसरी झ्याप्प ओढेपछि यसले चाहिँ झ्याप्प हावा पानी हिउँ जे परे पनि छेक्छ यसले, अनि न्यानो। अनि यो चाहिँ एकदम यो चाहिँ बक्खु भन्छ यो।
होममेड होइन,
यहाँ चाहिँ पसगाउँमा यहाँ घर घरै बुन्नुहुन्छ यहाँको आन्टीहरूले, बोजूहरूले। यो चाहिँ भेडाको उनबाट बुन्छ होइन त?
हजुर,
भेडाको उनबाट बन्छ। यो एकदम बलियो हुन्छ, यहाँबाट हावा पानी केही पनि छिर्दै छिर्दैन। यही ओछ्याउने, गोठमा यही ओछ्याउने, यही ओछ्याउने, सुत्ने, यही ओढ्ने, यस्तो।
पहिले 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 बुढो पुरानाहरू यही एउटा बोको ओछ्याउने, एउटा पाटा ओछ्याउने, एउटा पाटो
एउटा पाटो ओछ्याउने, एउटा पाटो ओढ्ने, घपलक्क सुत्ने।
ओढेर सुत्ने।
अनि त्यसो भएपछि यसले चाहिँ यो चाहिँ भयङ्कर न्यानो हुन्छ। यो अहिले किन्यो भए किन्नु पऱ्यो भने कति पर्छ अङ्कल यसलाई?
यसो 8,000 9,000 पर्छ।
8,000 9,000 रुपियाँ पर्छ कम्तीमा पनि। यो यस्तो छ। अनि त्यस पछाडि यसलाई चाहिँ ट्याक्क यसरी पट्यायो, यसरी चाहिँ बोकेर हिँड्ने चलन छ। अहिले चाहिँ पसगाउँ छिर्ने मुख्य द्वारमा आइपुगेको छु म। यहाँनिर यहाँ चौतारा, अनि त्यस पछाडि पसगाउँ छिर्ने मुख्य गेट। यो चाहिँ पसगाउँ छिर्ने मुख्य गेट रहेछ।
हिजो वडा अध्यक्षज्यूहरूसँग पनि मजाले गफ गरियो 12 बजीसम्म। जो शिक्षाको अभियान पनि जारी छ, त्यही क्रममा फेरि पत्रकारिता पनि जारी छ।
खाजा कस्तो रहेछ दाइ?
एकदम दामी अर्ग्यानिक पैँगुनासाको
अर्ग्यानिक नारेगा।
एकदम मिठो।
है।
ल है,
त्यस्तो आँट भएको कोही छैन होला।
यो कसको लागि हो सोल्टिनजी?
तपाईँको लागि हो।
मेरै लागि? आहा, कस्तो राम्रो।
तपाईँलाई के चाहियो?
के के हो यो?
तपाईँ चिया खानुहुन्छ नि?
आलुदम अनि कर्कालो अनि रोटी कोदोको, तातो पानी अनि।
आहा, ल धन्यवाद। पसगाउँमा हामी अब यहाँ खाजा खान तयार हुँदैछौँ। गाउँ डुलेर आइयो। यहाँको अर्ग्यानिक खाजा, कोदोको रोटी, अनि त्यस पछाडि
कर्कलोको चटनी, आलुदम भट्ट, आलुदम।
कर्कलोको चटनी, आलुदम, भटमास, एकदम दामी खानेकुरा हामी चाहिँ अब यहाँ खाँदैछौँ। कोदोको रोटी
माथिबाट फोटो खिच्ने राम्रो आउँछ।
दामी छ, दामी कोदोको रोटी।
माथि स्कुल फुटबल ग्राउन्डमा हेर्नुहोस् त कस्तो मजाको छ।
चम्चा दिँदैन कि क्या, हातले दिनु पर्यो।
माथिपट्टि यस्तो चिरेको
कर्कलोको अचार,
है, त्यसलाई गुरुङ भाषामा भन्दो रहेछ कल्दुङ, कल्फु भनेको ऊ भयो के अरे, भनेको ऊ होला है, मेरो ख्यालमा त्यसो गरेको त्यो भन्ने नै यहाँ लाज हुन्छ।
आलुदम।